अब के खानेको सन्दर्भमा अर्को के आयो भने आजकल चिल्लो फ्राइड चिज खाने बानी आयो। फ्राइड खाना, हाम्रो खाना हेर्नुभयो भने, नेपाली खाना हेर्नु भने फ्राइड के खाइन्थ्यो? एउटा सेल खाइन्छ फ्राइड, होइन? नेपालीले खाने घिउमा डुबाएर सेल खान्थे या कहिले कहिले पकौडा तारिन्थ्यो। भनेपछि यो कहिले खाइन्छ? भोज भतेरमा खाइन्छ, वर्षको एकचोटि दुईचोटि खाइन्छ। कुखुरा तारेर खाने त चलन थिएन हाम्रो।
थिएन।
नेपालीको त कुखुराको त कि त ग्रेभी हुन्थ्यो कि लदबद हुन्थ्यो या सेकुवा हुन्थ्यो या बार्बिक्यू भन्नुहोस् न, हामीले पोलेर खान्थ्यौँ। यो फ्राइड खाने कहिले कसरी आयो? यो त वेस्टर्न इन्फ्लुएन्स हो। भनेपछि अब वेस्टर्न इन्फ्लुएन्समा पनि फ्राइड, त्यसमा पनि तपाईँको भेजिटेबल ओइल भनेपछि अहिले आएर के प्रुभ भने यो त कम्प्लिटली कमर्सियल ड्रिभन हो भने देखियो।
फिङ्गर लिकिङ गुडको नाममा तेल मात्र।
होइन, तेल मात्र होइन, तपाईँको यो त कमर्सियलिजम टु the extent हो। यो त पुस भइरहेछ, सबकन्सियसली तपाईँको माइन्डमा यो पुस गरिदिया छ, होइन? अब म जहिले पनि उदाहरण दिन्छु, केन्टकी खान्छु म कहिले कहिले खान्छु, 6 महिना एकचोटि खान्छु होला, दुई पिस खान्छु, पुग्यो। अब यहाँ नेपालमा केन्टकी कसले खान्छ भनेपछि केन्टकी खानेलाई तपाईँको एउटा रिच क्लासले केन्टकी खान्छ, होइन? अब त्यही रिच क्लासले मात्रै खायो भनेर अनेक नेपाली ब्रान्ड आए, अनेक नेपालीहरूले के अरे त्यो फ्रेन्चाइजको चाहिँ फाइदा उठाएर पैसा पनि बनाए। तर अनफर्चुनेटली उहाँहरूले के बुझ्नु भएन, जनतालाई झन् अनहेल्दी बनाउनु भयो।
हो।
किन मैले नै भने, जुन दिन केएफसी नेपाल छिर्यो, नेपाल अनहेल्दी हुन थाल्यो। त्योभन्दा पहिले केएफसी, बरु मोमो खानुहोस् न। हो, मैदाले अलिकति बेफाइदा गर्ला, तर momo is still healthy, it's boiled, it's steamed, होइन? It's steamed, it's healthy। भनेपछि त्यो केएफसी आएको दिनबाट नेपालमा के भने कमर्सियलिजम अफ फ्राइड फुड्स सुरु भयो। र फ्राइड फुड्समा बच्चाहरू हुक्ड भएपछि अमेरिकाको जे प्रब्लम छ, अब अहिले अमेरिकामा हेर्नुभयो या अस्ट्रेलियामा या बेलायतमा हेर्नुभयो भने केएफसी या फ्राइड फुड कसले खान्छ? जो चाहिँ तपाईँको पुवर छन्, जो अनएजुकेटेड छन्, उनीहरूले खान्छ। जो एजुकेटेड छन्, जो पढे लेखेका छन्, जसले बुझ्छन्, उनीहरूले यो सबै खाना खाँदै खाँदैन। कुनै उनीहरूले बुझिसके यो खाना मेरो लागि गलत हो। त यहाँ ठ्याक्क रिभर्स भएको छ। हाम्रो पार्ट अफ the वर्ल्डमा चाहिँ एउटा स्ट्याटस सिम्बल भएको छ। धनी मान्छेहरू, धनी वर्गलाई या मिडल क्लास, म केएफसी खान्छु। त त्यो पनि हामीले बुझ्न थाल्नुभयो कि that is also wrong हो। म पनि मान्छु, कहिले कहिले 5-6 महिनामा एकचोटि खानुहोस्, नथिङ रङ। तर जुन एउटा फ्राइड फुड खाने कल्चर आयो हरेक दिन, भनेपछि त्यो पनि एउटा के खानेमा मैले अघि यसमा धेरै फ्याक्टर्स आउँछ, स्ट्रेस पनि आयो, भनेपछि तपाईँको हाम्रो चाहिँ कम्फर्ट फुड पनि आयो र यसमा अनेक प्रिजर्भेटिभ्स जो हालिएको छ त्यसले पनि कम्फर्ट दियो, त्यो पनि आयो।
हरेक दिन, एभ्री डे।
गर्दाखेरि हामीले के बुझ्नु भने घरको खाना नै सबैभन्दा स्वस्थ हुन्छ। घरको खाना एकचोटि दुईचोटि कहिले कता बाहिर खानुपर्ने त्यो बेग्लै कुरा छ, त्यो म 2 मिनटपछि भन्छु। तर तपाईँले घरमा जो पाक्छ त्यो नै राम्रो, नम्बर 1। अब नम्बर 2 हामीले के बुझ्नु पर्यो भने हाम्रो खाने तरिका पनि गलत छ। भनेपछि मैले अधिकांश बिरामीहरूलाई सोध्छु या तपाईँले नै सोध्यो भने, यो भाइलाई सोध्यो भने सबले के जवाब दिनुहुन्छ भने तपाईँको मेन मिल के भन्दाखेरि सबैले के भन्छ, बेलुका घर फर्केपछि डाक्टर साहब सबै परिवार बसेर हामी सँगै खान्छौँ। त्यो नै हाम्रो गलत हो। किन हाम्रो शास्त्रले के भनेको छ, अङ्ग्रेजले त्यही कपी गरेको छ, breakfast should be like king, होइन, lunch should be like prince and dinner should be like a pauper.
king, prince
चाहिँ एउटा गरिबले खाने जस्तो बेलुका खानु, राजाले खाने जस्तो बिहान खानु, मन्त्रीले खाने जस्तो दिउँसो खानु। भन्नुको अर्थ बिहानको जुन ब्रेकफास्ट हाम्रो अहिले पनि गाउँघरमा जुन भात खाने चलन छ त्यो नै ठिक हो। हामीले के बुझ्नुपर्छ, हामीले नखाने होइन तर थोरै मात्रामा खाने, नम्बर 1। नम्बर 2, बेलुका सकभर सुत्नुभन्दा अगाडि कम खाने, सुप खाने, अब अहिलेको चलनमा होइन पुरानो चलनमा भने एक ग्लास दुध खाने, होइन। अब मान्छे दुध नखा भन्छ, अब यसको पनि अहिले ठुलो कन्ट्रोभर्सी आइरहेछ, वेस्टमा भिगन भन्ने आइरहेछन् कि यो दुध भन्ने चिज फेरि हामीले खानु नै होइन, यो त एनिमलको चाहिँ। अब हेर्नुहोस् यसमा म फेरि कसरी हेर्छु भने अब हाम्रो शास्त्रमा के लेखाएको छ भने अब गाईकै दुध खाएर हामी हुर्क्या हौँ भनेर चाहिँ लेखिया छ। भनेपछि फेरि तपाईँले हेर्नुभयो भने ल्याक्टोज इन्टोलरेन्स धेरै एसियन्सलाई नै हुन्छ, होइन। ल्याक्टोज इन्टोलरेन्स भनेर एसियन्सहरूलाई भइरहेको हुन्छ। अब अघि तपाईँको कतिपय लिसनर्सहरूले सोध्नुहुन्छ डाक्टर साहब म त ग्यासेस हुन्छ भने lactose intolerance is one of the reasons. जसले दुध खाने बानी छ उसको पेट ढुस्स हुने, ल्याक्टोज इन्टोलरेन्स हुने, दिशा लाग्ने या वायु चाहिँ भइरहने। हामी एसियन्समा छ त्यो।
तर यसको मतलब यो होइन कि दुध या दुधको प्रडक्ट खानै हुँदैन, जो अहिले वेस्टले चाहिँ एकदम ढोङ पिटिरहेछ। यो तपाईँले हेर्दै जानुभयो भने यो अल डाइरेक्टली इन्डाइरेक्टली कमर्सियलिजमसँगै जोड्या हुन्छ। अब एक ताका बटर खानु हुँदैन भनेर मार्जरिन भनेर चाहिँ प्रमोट भयो। तपाईँहरू सायद केटाकेटी हुनुहुन्थ्यो होला त्यो बेला, मार्जरिन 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 होइन, बटर जस्तै हुन्छ तर एकदम नमिठो हुन्छ, होइन?
जाम जस्तै हुन्छ।
अब अहिले आएर के देखियो भने margarine is absolutely in fact cancerous। Margarine खानै हुँदैन।
खानै हुँदैन।
मार्जरिन चाहिँ प्रि क्यान्सर, त्यसले क्यान्सर हुन्छ, त्यसले चाहिँ त्यसलाई क्यान्सर कजिङ फुडमा त्यसलाई राखिदिएको छ। अब अहिले बटरै खानु, घी, क्ल्यारिफाइड बटर जो हाम्रो चाहिँ घी भन्छ, त्यो त एकदमै उत्तम भनेर देखियो। भेजिटेबल ओइल भन्दा पनि तोरीको तेल राम्रो भनेर देखियो। भनेपछि यो सबै चाहिँ तपाईँको के बुझ्नुपर्छ भने यो वेस्टको ठुलो इन्डस्ट्री, फुड इन्डस्ट्री चाहिँ वेस्टको ठुलो इन्डस्ट्री हो, होइन? भनेपछि त्यो फुड इन्डस्ट्रीबाटै धेरै चिज ड्रिभन हुन्छ। अब अहिलेको हाम्रो के भयो जमाना भने हामी न्युक्लियर फ्यामिलीमा गयौँ, सबैजनाको श्रीमान पनि काम गर्ने, श्रीमती पनि काम गर्ने, अनि को उठेर बिहान पकाउने? बिहान पकाएको बिहानै खाएर बेलुका पकाएको बेलुका खाने चलन छैन। फ्रिजको खाने चलन भयो, प्रिजर्भेटिभवाला खाने चलन आयो। भनेपछि यो सबैले विकृति डेफिनेटली ल्याउँछ, यसले स्ट्रेस पनि ल्याउँछ। भनेपछि खाना पकाउनु इटसेल्फ एउटा तपाईँको स्ट्रेस रिलिभर हो। त्यसलाई तपाईँले इन्जोय गर्नुभयो भने, तपाईँले इन्जोय गर्नु भएन भने फेरि त्यसले तपाईँलाई स्ट्रेस मात्रै दिन्छ, होइन? अझ त्यही म खाना पकाउन एकदम इन्जोय गर्छु। खाना पकाउन म इन्जोय गर्छु, त्यसले मलाई स्ट्रेस रिलिभ गर्छ। अब कुनै कुनै दिन यसो ल बनाउँ त भने म साथीभाइको लागि के खाना बनाउँछु, यसले पनि तपाईँको स्ट्रेस रिलिभ गरेर आउँछ। सो ओभरअल तपाईँको खानाको वरिपरि तपाईँको धेरै चिज अड्किया छ। र अघि जो मैले भने, हामीले कुरा गर्नुपर्ने मेन चाहिँ व्यायाम, मानसिक अवस्था र खाना, यो तिनवटालाई जोड्नुपर्छ। र यो तिनवटालाई जोडेर एङ्जाइटी हटाएर हामीले तिनवटा स्मल मिल, स्मल र बेलुकाको मिल त सकभर मिनिमम सुप, दुई अलिकति फलफुल, थोरै तपाईँको चाहिँ एउटा रोटी खानुभयो भने चाहिँ सबभन्दा स्वस्थ हुन्छ। र तपाईँले जुन अब समाजमा तपाईँले धेरै मान्छे जो लामो समय बाँच्या हुन्छन्, 100 वर्ष, 110 वर्ष, उनीहरूलाई सोध्नुभयो भने उनीहरू सबले त्यही भन्छन्, दुईवटा चिजको चाहिँ एकदम प्रष्ट जवाब देखिया छ। र यो मेरै परिवारमा पनि मेरो हजुरआमा जो 97 वर्षमा हुनुहुन्थ्यो, उहाँको कुरा गर्दा अरूको अरू अरू छन् दुई चारजना, एक त एक छाक खाने, बेलुका दुध एक ग्लास, आधा रोटी खानुहुन्थ्यो मेरो हजुरआमा, एक छाक मात्रै खानुहुन्थ्यो। अर्को उहाँले माछा मासु खानुहुन्थ्यो। भनेपछि जो शाकाहारी हुन्छ, जसले चाहिँ थोरै खान्छ, एक छाक खान्छ, उसको जिउमा एउटा फुर्तिलोपन हुन्छ। मोटोपनले तपाईँको जिउलाई भोदो गर्छ, भोलि आर्थराइटिसको मात्रै होइन, मुटुको मात्रै होइन, अनेक प्रब्लम निम्ताउँछ। भनेपछि खानाले नै तपाईँको प्रब्लम निम्ताउने हो। अब मान्छेले भन्छन्, अब म पेसेन्टहरू आउनुहुन्छ, मैले भएन तपाईँले चाहिँ वजन घटाउनु पऱ्यो, के गर्ने डर छ, म त हिँड्नै सक्दिनँ, मेरो घुँडाले गर्दा मलाई हिँड्न दिँदैन।
पहिले प्रब्लम छ।
अब त्यो घुँडाले किन प्रब्लम दियो भन्दाखेरि तपाईँ हुनुपर्ने प्रिडेस्टिन्ड हुनुपर्ने तपाईँ 56 किलो, तपाईँको जिन्स अनुसार तपाईँको आमा बाबुबाट जुन तपाईँलाई जिन्स पायो त्यो जिन्स अनुसार तपाईँ हुनुपर्ने 56 किलो, तपाईँको वजन छ 92। अब तपाईँको बिचरा 56 किलोको घुँडाले 30 किलो एक्स्ट्रा बोकिरहेछ, 30 वर्षदेखि 30 किलो एक्स्ट्रा बोकिरहेछ, त्यो घुँडाले त अभियसली सफर गर्छ। अनि त्यसलाई आर्थराइटिस हुन्छ, आर्थराइटिस भएपछि अनि तपाईँ अफकोर्स हिँड्न सक्नुहुन्न। अनि त्यस्तो व्यक्तित्वले कसरी लुज गर्ने त भन्दा अगेन त्यसमा तपाईँको डायट नै हो, डायट र करेक्ट खाना। अब यसमा चाहिँ अगेन म एकदम दोहोऱ्याइ तेह्राइ भनेको छु, त्यो गट माइक्रोबायोमलाई मिलाउनुपर्छ। अघि नै मैले तपाईँलाई एउटा उदाहरण दिएँ, मान्छेले भन्छन् म त पानी मात्रै खाएर पनि मोटाउँछु, किन त भन्दा तपाईँले गलत खाइरहनु भएको छ, थोरै खाइरहनु भयो होला तर गलत खाइरहनु भएको छ। कसरी सही खाने भने चाहिँ मेन अहिलेको साइन्सले के देखायो भने दुई चारवटा चिज चाहिँ एकदमै महत्त्वपूर्ण छ डायटमा। र उनीहरूले धेरै देशहरू त होइन, करिब करिब 16-17वटा देशको डायट हेर्दाखेरि चाहिँ उनीहरूले के देख्यो भने अब हाम्रो नेपालमा चाहिँ गरेनन्, नर्थ इन्डियामा पनि गरेनन्, साउथ इन्डिया र श्रीलङ्कन डायट जो हामीसँग एकदम मिल्छ त्यो डायट चाहिँ one of the best diet भनेर उनीहरूले डिक्लेयर गरे। यो चाहिँ जर्मन र अस्ट्रेलियन स्टडीले डिक्लेयर गरेको छ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।